आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी शैक्षिक संवादको अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ र आज हामीसँग शैक्षिक बहसको कुराकानीको निमित्त हामीसँग यस्तो अतिथि हुनुहुन्छ जो लामो समयदेखि शिक्षा क्षेत्रमा भिजेको व्यक्ति हुनुहुन्छ। चाभैल गणेशस्थान स्थित क्लिन्टन स्कूलका प्रिन्सिपल हिक्मत रायमाझी। आज हामी उहाँसँग शिक्षाको पछिल्लो गतिविधिको विषयमा कुराकानी गर्दैछौँ। हिक्मत सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, यहाँले कार्यक्रममा बोलाइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
के छ सर, पछिल्लो समय शिक्षा अहिले कतातिर गइराखेको छ? अब सन्दर्भ कोभिडबाटै सुरुवात गरौँ। अब कोभिडले पनि विद्यालयहरू बन्द हुने अवस्थामा आइपुगेका हुन्।
अहिले कोभिडले अर्को रूप देखाइरहेको अवस्था छ र अहिले कोभिडले विशेष गरी बालबालिकामा आक्रमण गरेको पनि खबरहरू हामीले सुनिरहेका छौँ र कोभिडको त्रास अहिले अलिक बढेको सन्दर्भ छ। यसमा स्कुल सञ्चालक अथवा अभिभावक, सम्पूर्ण सम्बद्ध पक्षहरू लगायत सरकारले पनि यसमा ध्यान दिनु जरुरी छ र पठन पाठनमा यसले ठुलै असर पार्ने सङ्केत देखाइरहेको छ।
जस्तो सर, अब प्याप्सन एन्ड प्याप्सनले पनि सरकारले चाहिँ गरेको निर्णयलाई हामी मान्दैनौँ भनेर हिजो विज्ञप्ति पनि निकालिसकेको छ, आम सञ्चार माध्यममा आइसकेको अवस्था छ। अब नमानेर पनि नहुने अवस्था पनि देखा पर्दै गइरहेको छ। अब त्यो ढुक्क भएर विद्यार्थीहरू चाहिँ विद्यालयमा आउने, पठन पाठन नियमित रूपमा सञ्चालन गर्ने वातावरण चाहिँ बन्छ कि बन्दैन?
यस्तो छ, अहिले सरकारलाई आफ्नो ठाउँमा हामीले रहन दिनुपर्छ, तर वास्तवमा सरकार जति निजी क्षेत्र शिक्षामा जति चिन्तित छ त्यति सरकार त्यति चिन्तित भएको हामीले पाइरहेका छैनौँ। यसैको फलस्वरूप प्याप्सन एन्ड प्याप्सन जस्तो यो पेसागत सङ्गठनहरूले अहिलेको अवस्थामा लकडाउनले जुन किसिमको एउटा नकारात्मक प्रभाव पार्यो हाम्रो बालबच्चाहरूमा, फेरि त्यो नदोहोरियोस्, फेरि त्यो घटनाहरू नघटोस्, फेरि उनीहरूको मानसिकतामा एक किसिमको नैराश्यता नआओस् भन्ने उद्देश्यले यो प्याप्सन अथवा एन्ड प्याप्सनले अहिले सरकारले अहिले बन्द गरिहाल्नुपर्छ, त्यो कन्डिसन आइसकेको छ भन्ने कुरामा सहमत भएको छैन र यसलाई चाहिँ प्याप्सन एन्ड प्याप्सन लगायत यो निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूले यसप्रति आफ्नो जिम्मेवारी पुरा गर्न खोजेको, ताकि विद्यार्थीहरूमा मानसिक रूपले अथवा पठन पाठनको रूपले विभिन्न कारणले विद्यार्थीहरूमा विक्षिप्तता नआओस्, कुनै पनि किसिमको नकारात्मक असरहरू नपरोस्। यसको अर्थ यो होइन कि विद्यालयहरूले एउटा केयरलेस तरिकाले स्कुल सञ्चालन गरून्। आवश्यक स्वास्थ्यका मापदण्डहरू सकेसम्म पालना गरेर सञ्चालन गर्नुपर्छ भन्ने मलाई जहाँसम्म प्याप्सन र एनप्याप्सनको
भनेको सरले चाहिँ अब यस्तो भयावह स्थिति अहिले आइसकेको छैन, सामान्य रूपमा विद्यालय चल्न सक्ने अवस्थामा छन्, डराउनु पर्ने स्थिति छैन भन्ने नै हो सरको धारणा।
अहिले वेट एन्ड सी, अहिले इमिडिएटली जसरी हामीले पहिला सरकारले लकडाउन जसरी हतारमा गर्यो र त्यसको जुन आर्थिक रूपमा र विभिन्न सामाजिक रूपमा जुन किसिमको असर पर्यो त्यो नपरोस् भन्ने उद्देश्यले अहिले वेट एन्ड सी मै हामी रहनुपर्छ केही समय भन्ने यसको उद्देश्य हो।
जस्तो सर, कतिपय स्थानमा त के पनि देखियो भने अब विद्यालयहरूमा बच्चा एउटा मात्रै बच्चामा पनि कोरोना सङ्क्रमण देखियो भने त्यहाँ चाहिँ पुरै विद्यालयहरू बन्दै भएका, सिल भएका चाहिँ हरेक घटनाहरू अथवा ती समाचारहरू आइरहेका पनि छन् होइन। हाम्रै छिमेकी राष्ट्र भारतले पनि पुरै नै बन्द गरिसकेको अवस्था छ। नयाँ दिल्लीमा त विद्यालयहरू पनि अर्को सूचना जारी नहुन्जेलसम्म बन्द भन्ने कुरा पनि भयो होइन। ठ्याक्कै भारतको प्रभाव चाहिँ नेपालमा पर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
होइन, डेफिनेटली भारत त हाम्रो यस्तो नजिकको देश हो, त्यहाँ सामान्य घटना घट्दाखेरि पनि यसको प्रभाव यहाँ पर्छ नै, किनभने हाम्रो हरेक रिलेसनसिप भारतसँग छ। आज त्यतिको खुला सिमानाको कारणले यसको प्रभाव पर्छ। मैले भन्न खोजेको विद्यालय बन्द गर्नु पर्दैन भन्न खोजेको होइन, तर हतारिनु हुन्न, यसलाई केही समय पर्खौँ, त्यसपछि बन्द गर्नुपर्ने स्थिति आयो, स्वास्थ्यमै पूर्ण रूपले जोखिम आयो वा त्यसमा त विद्यालय सञ्चालकहरू, प्याप्सन एन्ड प्याप्सन सम्पूर्ण पनि त यही परिवारका सदस्य, यही समाजका सदस्यहरू हुन् र यो कोभिडबाट उहाँहरू पनि अछुतो हुनुहुन्न, हामी पनि अछुतो हुन्नौँ। यसमा त सबैले सर्वस्वीकार्य कुरा हुन्छ। अहिले तत्कालको लागि चाहिँ केही हेरौँ भन्ने कुरा मात्र हो।
अब सर, जस्तो यहाँकै विद्यालयमा पनि प्रवेश गरौँ हामी। जस्तो कि यहाँको विद्यालय क्लिन्टन जो चावेल गणेशस्थानमा छ, लामो समयदेखि क्लिन्टन स्कुल एउटा छुट्टै पहिचान बोकेको स्कुल भनेर हामीले चिन्छौँ। त्यो आम संसारमा पनि त्यो आएको छ, यद्यपि हामीले त्यसका विज्ञापनहरू हेर्दा पनि थाहा पाउँछौँ। अब यहाँको विद्यालयले चाहिँ कसरी त्यस्ता अप्रिय घटनाहरू हुनबाट बच्न या यही कोरोना महामारीकै सन्दर्भलाई पनि, दोस्रो लहरको सन्दर्भलाई पनि जोड्दा ती स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मापदण्डहरू पुरा गर्ने वातावरण बनेर अभिभावकलाई ढुक्क भएर आफ्नो बच्चा कसरी पठाउने वातावरण बनाउनु भएको छ?
यो प्रश्नको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो स्कुल क्लिन्टन स्कुलमा हामीले पहिला पनि लकडाउन पहिला पनि एकदम स्वास्थ्यमा हामी सजग थियौँ र अहिले पनि हामी स्वास्थ्य, बच्चाहरूको स्वास्थ्य, त्यहाँ काम गर्ने शिक्षकहरूको, कर्मचारीहरूको स्वास्थ्य र उहाँहरू बाहिरबाट स्कुलमा कुनै किसिमको कोरोनाहरू प्रवेश गर्छ कि भन्ने कुरामा हामी एकदमै सजग छौँ। र हुँदाहुँदै पनि यो देखिने कुरा होइन यो, किनभने हामीले सजग छौँ भन्दा भन्दै पनि त्यो आउने कुराहरू हो। त्यो देखिने कुनै हामीलाई सिम्टम दिएर त्यसरी आउने कुरा होइन। यो चाहिँ अहिले बियोन्ड अफ our capacity जस्तै भएको छ, हामीले नियन्त्रण गर्न नसक्ने। र पनि अहिलेको सबभन्दा ठुलो औषधि भनेको मास्कलाई हामीले लिएका छौँ र यो मास्कलाई हामीले बढी एउटा 100% मास्कको प्रयोग भएको छ स्कुलमा। त्यहाँदेखि अन्य कुराहरूमा पनि स्वास्थ्य यो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले निर्देशन गरेको जुन कुराहरू छन् त्यसलाई हामीले फलो गरिरहेका छौँ र यो कारणले अहिलेसम्म त्यस्तो किसिमको कुनै पनि घटनाहरू, कुनै पनि त्यस्तो किसिमको न्युजहरू अहिले स्कुलमा छैन।
भनेपछि बच्चा चाहिँ विद्यालयमा ढुक्कका साथ, बिना डर त्रास ढुक्कका साथ आउने वातावरण क्लिन्टनले बनाएको छ र त्यो विश्वास अभिभावकलाई दिलाउन चाहन्छ स्कुल भन्ने हो।
हजुर, अहिलेसम्म क्लिन्टनमा पढ्ने बच्चाहरूको अभिभावकहरू उहाँहरू हाम्रो पहिलादेखिको इतिहासले, किन क्लिन्टनको जुन इतिहास छ त्यो इतिहासको कारणले उहाँहरूले हामीलाई बच्चाहरू बिहानको 7 बजेदेखि बेलुकाको 6 बजेसम्म हामीलाई जिम्मा दिनुभएको छ। उहाँहरूले यसरी जिम्मा दिनु पछाडिको हामीप्रतिको, स्कुलप्रतिको विश्वास अभिभावकको, त्यो विश्वासलाई हामीले पूर्ण रूपले पालना गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। यसमा कुनै पनि कम्प्रोमाइजहरू हामीले गरेका छैनौँ र गर्दैनौँ पनि।
दोस्रो कोरोनाको लहर नेपालमा जब प्रवेश गरेर एक किसिमको त्रास हुँदाहुँदै शैक्षिक संस्थाहरूमा प्रभाव पर्दा पर्दै पनि अब बच्चा पहिलेको जुन उपस्थिति र अहिलेको यो बिचको उपस्थितिमा चाहिँ सरको स्कुलमा कस्तो छ सर?
यो स्कुल हामीले स्कुल क्लास 10 यो लास्ट पुसको फर्स्टदेखि हामीले स्टार्ट गऱ्यौँ। क्लास 10को 100% स्टुडेन्टको उपस्थिति छ। क्लास 9, क्लास 8, क्लास 7, क्लास 6 भनौँ क्लास 5सम्म 95% स्टुडेन्ट्सहरू प्रेजेन्ट हुनुहुन्छ स्कुलमा। तल्लो क्लासमा विशेष गरी सानो जुन प्री क्लासहरू, प्री स्कुलको बच्चाहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति अहिले हामीले 10 to 12% स्टुडेन्ट्सहरू हाम्रोमा चाहिँ अलि आउनुभएको छैन, नत्र भने उहाँहरू हजुर
तिनीहरू चाहिँ किन आएनन् सर? जस्तो कतिपय पहुँचको आधारले पनि यसो सम्भव नभएर हुन्छ, आर्थिक स्थितिको कारणले हुन्छ, या विद्यालयको चाहिँ नि सम्पर्कविहीन, विद्यालयको एउटा चाहिँ नि सम्पर्कबाट बाहिर रहेर हुन्छ, के छ सर त्यसमा?
उहाँहरू यस्तो हो, उहाँहरू चाहिँ विशेष गरी सानो बच्चा भएको कारणले अलि सानोलाई एजुकेसनमा त्यति धेरै जोड दिनुपर्ने, जस्तै अब नर्सरी, एलकेजी, युकेजीतिर पढ्ने बच्चाहरू सानै हो, अब अर्को वर्ष पढाउँदा नि हुन्छ, किन रिस्क मोल्ने भन्ने अभिभावकहरूको एउटा भावना, त्यो पनि एक हदसम्म ठिकै पनि हो। अहिले कोरोना आइरहेको छ, बच्चाहरूलाई छिरिक्क केही भइहाल्यो भने उहाँहरूले न मास्कको प्रयोग गर्न जान्नुहुन्छ न हात धुने कुराहरूमा उहाँहरूमा सजगता हुन्छ, त्यो कारणले पनि अभिभावकहरूले नपठाउनु भएको हो।
जस्तो प्याप्सन र एनप्याप्सनले जुन निर्देशन जारी गर्दै गर्दा या विज्ञप्ति नै निकाल्दै गर्दा सरकारले दिएको निर्णय हामीले मान्दैनौँ भन्दा कतिपय विद्यालयहरूले त आजबाट बन्द गरेका विषयहरू पनि उठान भइसके।
सामाजिक सञ्जालमा कतिपय मिडियामा यस्तो पनि आइसकेको छ, अब विद्यालयहरू चाहिँ बन्द भएर अनलाइन कक्षाहरू सञ्चालन गर्ने भनेर सरकारले निर्देशन दिइसकेको अवस्था छ भन्ने कुरा पनि छ। के छ सर, यहाँको विद्यालयले अनलाइन कक्षा सुरु गरेको छ कि छैन, या विद्यालय भौतिकै रूपमा सञ्चालन गरिरहने त्यो खालको वातावरण छ बनाउनु भएको छ, अथवा कुन तरिकाले जाने भन्ने विद्यालयले एउटा कस्तो प्रकारको पोलिसी अपनाएको छ?
यस्तो हामीलाई अनलाइन क्लासमा जान कुनै समस्या छैन, किनभने अस्ति भर्खर 4 दिन जुन वातावरणको कारणले के अरे स्कुल गभर्मेन्टले बन्द गर्यो, त्यतिखेर इमिडिएटली भोलिपल्टदेखि नै, जस्तै आज हामीले नोटिस दिएर स्टुडेन्टलाई भोलिदेखि क्लास हुँदैन भन्यो, भोलिदेखि नै हामीले अनलाइन क्लास पुरै फुल पिरियड
बन्द गर्ने अवस्था आयो। यसको मतलब कोरोनाको महामारी जस्तो सुकै अवस्थामा आए पनि हामी भौतिक रूपमा कक्षा सञ्चालन गर्न नपरे तापनि अथवा त्यो बाध्यात्मक परिस्थिति आयो भने पनि अनलाइनबाट चाहिँ हामीले क्लास रोक्दैनौँ, सहज रूपमा छ भन्ने नै हो।
एकदमै, किनभने यो त अभिभावकहरूले थाहा पाइसक्नु भएको छ। 4 दिन क्लास, 4 दिन बिदा भयो र पनि हामीले भोलिपल्टदेखि नै, बिदा भएको भोलिपल्टदेखि अनलाइन क्लास सुरु गरिहाल्यौँ। 4 दिन होल सब्जेक्ट, जस्तै 9देखि हाम्रो स्टार्ट स्कुलको सञ्चालन हुन्छ, 9देखि नै 3:30सम्म फुल पिरियड हामीले सबै टिचरलाई अलर्ट गरेर उहाँहरूले घरमा बसेर स्कुलमा आएर अनलाइन क्लास लिनुभयो। अनलाइन क्लासमा क्लिन्टन स्कुललाई कुनै पनि समस्या छैन। खालि अनलाइनबाट जुन घरमा बस्दा जुन किसिमको नकारात्मक असरहरू परेको छ बच्चाहरूमा, त्यसलाई रोक्ने मात्र हाम्रो उद्देश्य हो। अनलाइन त हामीले one of the best way, one of the best school नै हो अनलाइनको लागि क्लिन्टन।
सानो कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि त्यो कतिको सम्भव छ अथवा त्यसले कतिको प्रभावकारिता अथवा त्यसलाई नकारात्मक प्रभाव पर्ने कुराहरू पनि होलान्, बच्चाले त टिप्न नसक्ने अवस्था पनि सिर्जना होला, त्यसलाई चाहिँ कसरी म्यानेज हुन्छ?
हजुर, अब यो चाहिँ के हुँदो रहेछ भने व्यावहारिक रूपमा हेर्दाखेरि अनलाइन क्लासको सुरु गरेपछि अब अभिभावकमा जिम्मेवारी थपिन्छ। अभिभावकहरूले कसरी म्यानेज गर्नुहुन्छ? हामी त अनलाइनबाट स्कुलबाट हामीले लिन्छौँ, तर आफ्नो बच्चालाई अनलाइनको डिभाइसहरू कुन दिनुहुन्छ, बच्चाहरूले मिसयुज गर्छ कि गर्दैन, त्यस्तै गरी अब सानो बच्चा, विशेष गरी सानो बच्चाको हकमा चाहिँ उहाँहरू आफै अगाडि बस्नुपर्ने हुन्छ। र विशेष गरी नर्सरी एलकेजी भनौँ, त्यहाँ त्यो बच्चाहरूलाई चाहिँ यसले खासै त्यति धेरै प्रभाव पार्दैन, किनभने यसमा उहाँहरू अनलाइन भनेपछि उहाँहरूमा खासै युज टु पनि हुनुहुन्न, त्यसलाई ह्यान्डल गर्न पनि सक्नुहुन्न। र यो हाम्रो स्कुलको हकमा हामीले युकेजीदेखि चाहिँ एकदमै प्रभावकारी, एकदम पुरै हामीले फिजिकल क्लास गरे जस्तै गरेर, अब त्यति 100% त्यो त हुँदैन अनलाइनमा, व्यावहारिक रूपले हामीले बुझ्नुपर्ने हुन्छ। तर अनलाइनको कुनै पनि अवस्थामा अनलाइनमा हामी पछि छैनौँ, स्कुलले अनलाइन गर्छ र भोलिको कुनै पनि चुनौतीहरूलाई हामीले सामना गर्छौँ।
जस्तो हामी क्लिन्टनकै सन्दर्भमा कुरा गरिरहँदा यहाँको विद्यालयका कतिपय चाहिँ यस्ता चाहिँ विषयहरू हामीले देखेका छौँ। सरले अलिकति पहिचानमुखी बनाउन खोज्दै हुनुहुन्छ।
हो,
जस्तो यहाँकै विद्यालयका बसमा पनि एउटा छुट्टै स्कुल भन्ने एउटा नारा नै यहाँले बनाएर कुदाइरहेको अवस्था छ सर।
हजुर हजुर,
यो ठ्याक्कै एउटा छुट्टै स्कुल भन्नुको अर्थ तात्पर्य चाहिँ के हो सर? यो स्कुल विद्यालयहरू त धेरै छन्, तर यहाँले त पहिचानमुखी बनाउन खोज्नुभयो, त्यो कस्तो खालको पहिचान हो त्यो?
यस्तो हो। विशेष गरी स्कुल भनेको मानव जीवनको लागि एउटा महत्त्वपूर्ण ठाउँ हो। यसलाई सामान्य रूपमा लिनु हुँदैन। जो स्कुल यो विद्यालय शिक्षाकर्मीको रूपमा आफ्नो जिन्दगी यसमा आहुति दिनुभएको छ, लाग्नुभएको छ, उहाँहरूले म एउटा शिक्षाकर्मीको नाताले मेरो धेरै अनुभव छ, विद्यालयहरू कसरी सञ्चालन गरेका छन्। त्यो विद्यालय सञ्चालन गर्नुको मतलब खालि पढाउनु, कक्षामा गएर पढाउनु मात्र पछि सञ्चालन हुँदैन। यसमा हाम्रो मानव जीवनका विभिन्न पक्षहरू हुन्छन्, त्यो पक्ष सबैलाई समेटेर सबैको उजागर गर्दै जानुपर्ने एउटा शिक्षाकर्मीको महत्त्वपूर्ण हात हुन्छ। र त्यसकारण समाजमा त्यो हाम्रो समाजमा त्यो खालको शिक्षाकर्मीहरू अथवा शिक्षा दिने जुन विभिन्न कारणले अभाव छ, यो यथार्थता हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले हाम्रो स्कुललाई चाहिँ हामीले एउटा सबैतिरबाट बच्चाहरूमा उजागर होस् भन्ने हिसाबले अरू हुन त मैले यसो भनेर त अरू विद्यार्थीहरूलाई मैले अन्यथा लिन खोजेको होइन, र पनि क्लिन्टनलाई समाजमा एउटा बेग्लै नामले म यहाँ पढेको, म यस्तो फलानु स्कुलमा पढेको भनेर उनीहरूलाई गर्व होस् हाम्रो बच्चाहरूलाई। र जहाँ जाँदा पनि उनीहरूले म फलानु स्कुलमा पढेको, फलानु स्कुलिङमा हुर्केको, त्यो खालको भावनाहरू सिर्जना होस् भन्ने हिसाबले हामीले स्कुलको इन्भाइरोमेन्ट अलिक फरक किसिमको बनाएका छौँ।
मैले जोड्न खोजेको अथवा बुझ्न खोजेको र आम नागरिकलाई, दर्शकलाई, अभिभावकलाई बुझाउने प्रयत्न गरेको नै विषय यो हो कि सर, जस्तो एउटा छुट्टै स्कुल भन्ने बित्तिकै त्यहाँ जस्तो संस्कारले छुट्टै अथवा सङ्गीतको पाटोले छुट्टै या पढाइले पनि छुट्टै, त्यहाँ एउटा कुनै खास विषयगत अथवा विशेषतागत के छ सर त्यहाँ त्यस्तो, या सबै कुरा समेटिएका हुन्?
हजुर हजुर, होइन, पहिलो कुरा हजुर, पहिलो कुरा हाम्रो स्कुल हामी संस्कारलाई महत्त्वपूर्ण भूमिका एउटा पहिलो प्रायोरिटी दिन्छौँ। संस्कार, अनुशासन जसले अरू बाँकी कुरालाई निर्धारण गर्दछ, त्यसैले संस्कारयुक्त स्कुल। त्यस्तै अर्को हाम्रो के छ भने हामीले अभिभावकहरूलाई पुरै फ्री, उहाँहरूको बच्चा हामीले जिम्मा लिएका छौँ ताकि उहाँहरू आफ्नो बच्चाको बारेमा कुनै चिन्ता नहोस् र आफ्नो अहिले सहरमा सबै कामकाजी हुनुहुन्छ, त्यहाँ चाहे उसको पुरुष अथवा महिला सबै कामकाजी हुनुहुन्छ र कामकाजी महिला अथवा पुरुषलाई आफ्नो बच्चाको बारेमा चिन्ता लिनु अर्को समस्याको कुरा हो। र यस अर्थमा पनि हामीले स्कुललाई अर्को एउटा छुट्टै स्कुलको रूपमा चाहिँ हामीले पहिचान बनाउँदै गएका छौँ।
त्यो सम्भव छ, देखिन्छ सम्भव?
अहिलेसम्म।
कतिपय त यस विद्यालयहरू त यस्तो रूपमा देखिन्छ कि सर त्यहाँ विद्यार्थीले संस्कारका नाउँमा स पनि सिकेको छैन भन्ने देखिन्छ, तर त्यो चाहना, संस्कारयुक्त शिक्षाको चाहना व्यक्त गरेर त्यो चाहना राखेर नै अभिभावकले त्यहाँसम्म पठाएको हुन्छ, त्यहाँसम्म पुर्याउनका लागि धेरै ठुलो दुःख गरेको हुन्छ। तर यहाँको स्कुलमा त्यो संस्कार छ भन्दै गर्दा चुनौती पनिहरू होलान्, थपिएलान्, ती चुनौतीहरूलाई चाहिँ तपाईँहरूले कसरी सामना गर्नुहुन्छ?
हो, यस्तो हो, यस्तो हुन्छ। यो वास्तवमा संस्कार सिकाउने प्रयत्न हाम्रो हुन्छ, प्रयत्न छ। स्कुल विद्यालयको स्थापना कालदेखि नै हाम्रो नारा नै संस्कारयुक्त स्कुल भन्ने छ र यो खालि स्कुलको एफोर्टले, स्कुलको पक्षले मात्र संस्कार सिकिँदैन। स्कुल त एउटा बच्चाहरूलाई एउटा कन्ट्रोलमा राख्ने र निर्देशन गर्ने ठाउँ हो र यसलाई युटिलाइज गर्ने, यसलाई व्यवहारमा लाने भनेको उहाँको अभिभावकले जुन बच्चाहरूले स्कुलमा सिकेको हुन्छ त्यो कुरा अभिभावकले पनि र तिमीले स्कुलमा के के सिक्यौ यहाँ स्कुल घरमा प्रयोग गर, र प्रयोगशाला पनि हो घर भनेको। त्यस कारण 50% चाहिँ यसको दायित्व अभिभावकमा जान्छ र 50% चाहिँ स्कुलले लिन्छ। र यदि र अहिलेसम्मको हाम्रो हेर्दाखेरि अब रिजल्टले देखाइरहेछ, हाम्रो बच्चा जो पास आउट भएर जानुभएको छ बजारमा विभिन्न कलेजमा, उहाँहरूबाट हामीले हाम्रो बच्चाहरू हाम्रो स्टुडेन्ट पास भएको चाहिँ संस्कारयुक्त रहेछन् भन्ने खालको सन्तोष लिनुपर्ने स्थिति छ अहिलेसम्म।
जस्तो तथ्याङ्कको हिसाबले कतिपय अभिभावकहरू असन्तुष्ट हुनुहुन्छ केही विद्यालयका कमजोरीहरूको कारण।
हजुर
यहाँको स्कुलमा यहाँले भनिहाल्नुभयो त्यो खालको वातावरण छ, हामी ढुक्क छौँ, हामीले ढुक्क हुने वातावरण सिर्जना गरेका छौँ भनेर। अब जस्तो सर अहिले ठ्याक्कै पछिल्लो समय एउटा के आयो भने एसई 2078को एसई चाहिँ अथवा 77को एसई, यो बिचमा जुन एउटा सरकारले समय सीमा अथवा रुटिन समय तालिका तोकेको थियो परिवर्तन भएर अब सार्ने भन्ने कुरा पनि आउँदैछ।
हजुर
पाठ्यक्रम विकास केन्द्रले तोकेका निश्चित पाठ्यक्रमहरू पनि समयमै सकिँदैनन्, विद्यालयले विद्यार्थीलाई त्यो पढाएर त्यो कोर्स सक्न गाह्रो होला।
हजुर हजुर
यद्यपि सरकारले त एउटा निश्चित समय नै तोकेको छ, तर सकिएला भन्ने लाग्दैन भन्छन्।
हजुर।
के छ सर त्यो जेठसम्म, यही आउँदो जेठसम्म ती प्रश्नपत्रहरू प्रिपेयर गराउनेदेखि लिएर एसईको सम्भावनादेखि लिएर करिकुलम सक्नेसम्मका ती विषयवस्तुहरू सम्भव छन्? पुरा होला? शैक्षिक सत्र पुरा हुन्छ?
अब विशेष अब म मेरो स्कुलको क्लिन्टन स्कुलको कुरा गर्न चाहन्छु। क्लिन्टन स्कुलमा चाहिँ हामीले त्यो सरकारले तोकेको जुन पाठ्यक्रमहरू त्यो हामीले पढाइसकेर रिभिजन पनि हामीले लगभग लगभग 50% सुरु सकिसक्यौँ।
त्यो सम्भव छ सर यति छिटै?
हामीले चाहिँ त्यसलाई क्लास म्यानेज गरेर, किनभने किन सम्भव भयो भन्दाखेरि हाम्रो अनलाइन धेरै व्यवहारिक। हामीले जब लकडाउन भयो चैतको 5 गते हाम्रो लकडाउन भयो र हामीले इमिडिएटली वैशाखको 7 गतेदेखि लकडाउन अनलाइन क्लास सुरु गऱ्यौँ।
वैशाखको 7 गतेदेखि नै हामीले अनलाइन क्लास सुरु गऱ्यौँ।
अघिल्लो वर्षको।
अघिल्लो वर्षको भनौँ यसै 77 सालको वैशाखको 7 गतेदेखि हामीले अनलाइन क्लास सुरु गऱ्यौँ। त्यो पनि फुल फेजमा क्लास 10लाई अनलाइन क्लास 10 क्लास पहिला क्लास 10लाई सुरु गऱ्यौँ, त्यसपछि 9, त्यसपछि 8, त्यसपछि 6, त्यसपछि 7। यसरी हामीले चाहिँ वैशाखको 7 गतेदेखि फुल फेजमा फुल पिरियड सुरुको दिनमा हामीले 4-5वटा पिरियड गऱ्यौँ। त्यसपछि बिस्तारै बिस्तारै स्टुडेन्ट्सहरूलाई हामीले, किनभने हामीले अलरेडी हाम्रो बच्चाहरूलाई एउटा अनुशासनमा बनाइसकेका थियौँ र स्कुलले भनेको कुरालाई इमिडिएटली मान्यो र त्यसपछि उहाँ हामीले अनलाइन सुरु गऱ्यौँ। लगभग अनलाइनमै हामीले कोर्स सकिसकेका थियौँ।
जस्तो सर, अब हामी पुनः एकपटक यो शैक्षिक सत्र धकेलिने चिन्ताको विषयमा नै प्रवेश गरौँ। जस्तो कि एसई सरो र विद्यार्थीहरूमा एक किसिमको भ्रम पैदा भयो भने त्यसलाई विद्यालयले कसरी म्यानेज गर्छ? किन भन्दा यहाँ विद्यार्थीहरू त अहिले विद्यार्थीहरूमा यो किसिमको एक किसिमको चाहना व्यक्त भइसकेको छ कि अघिल्लो वर्षको सुरुवातीमै लकडाउन भयो होइन, अब एसई चाहिँ रोकियो, विद्यालयले आफ्नै तरिकाले गरे पठाए।
हो, हजुर, हो,
यहाँ त विद्यालयले नम्बर पनि एउटा चाहिँ नि डाडु पन्युले चाहिँ तरकारी दाल भात पस्कियो जस्तो हाले जस्तो चाहिँ गरेर नम्बर दिएर पठाए भन्ने पनि आइरहेकै हो होइन।
हो, हो, आइरहेको छ।
त्यो सम्भव होला?
अब यस्तो छ,
पढाइको गुणस्तर त्यसले वृद्धि गर्ला?
अब पढाइको गुणस्तरको कुरा गर्ने भने त गुणस्तर खस्केकै छ, गुणस्तर राम्रो एकदम, किनभने खस्किएको छ।
त्यो सहस्र स्वीकार्न सक्नुहुन्छ सरले?
किनभने हामीले यसलाई चाहिँ होइन राम्रो छ, कोभिडको अवस्थामा पनि राम्रो छ भनेर दाबी गर्नु चाहिँ त्यति उचित हुँदैन, किनभने खस्किएको छ, विभिन्न कारणले खस्किएको छ। कारण अभिभावकको आर्थिक कारण त्यो पनि जोडिएको छ त्यसमा, अभिभावकहरूले आफ्नो रोजगारी गुमाएको कारणले पनि अभिभावकको चिन्ता बच्चाहरूमा पनि प्रस्फुटित भएको छ। त्यसको कारणले अनलाइन क्लासको लागि चाहिने आवश्यक डिभाइसहरू उहाँहरूले खरिद गर्नु भएन। स्कुलले लियो क्लास, तर अभिभावकहरूले त्यो क्षमता पनि गुमाउनु भयो त्यतिखेर। यी सम्पूर्ण कारणले क्वालिटी त खस्केको छ नै। अब एसई सर्यो भने यसको फेरि अर्को असर पर्छ बच्चाहरूमा।
भनिदिनुहोस् त सर, त्यो ठ्याक्कै असर के हो?
अब के पर्छ, सरेपछि हामीले जाँचै नदिकन नम्बर पाइने हो कि,
बच्चालाई त त्यो भ्रम छ,
त्यो खालको भ्रम छ। त्यसकारण सर्यो, कतिपयले सर्दे पनि हुन्थ्यो भन्ने लागेको पनि हुनसक्छ, किनभने सर्यो भने त जाँचै नदिकन नम्बर पाइन्छ, जाँचै नदिकन पास हुन्छ, त्यो पनि लाग्न सक्छ। त्यसले गर्दा त्यो चाहिँ एउटा दुर्भाग्यपूर्ण हुन्छ, किनभने त्यसले भोलि 11 12 त्यो खालको रिपिटेसन 11 12मा पनि यसको असर पर्छ। बच्चाहरूमा मेहनत गर्ने, जाँच दिने, समस्यासँग फेस गर्ने त्यो खालको ट्रेन्ड एसई जस्तो कुरामा नपाइसकेपछि पछि पनि उहाँहरूमा कमजोरी आउँछ। यसको असर छ, परिरहेको छ, दीर्घकालीन रूपमा पर्छ।
यसको असर दीर्घकालीन नै हुन्छ भन्ने हो।
कुनै पनि बोर्ड एक्जाम जस्तो कुरा
जस्तो सुकै कठिन परिस्थितिमा पनि सामाजिक दूरी कायम गरेर होस्, स्वास्थ्यका मापदण्ड अन्य कुराहरू अपनाएर होस्, एसई चाहिँ भौतिक रूपमै परीक्षा हुनुपर्छ भन्ने मान्यता हो।
हो, हुनुपर्छ, किनभने यसको चाहिँ यदि भएन भने यसको असर हामीले अहिले तुरुन्तलाई हेर्दाखेरि नदेखिन सकिन्छ। अहिलेकै भनौँ 76को स्टुडेन्ट्सहरूलाई अहिले पनि फिलिङ लागिरहेछ कि हामीले बोर्ड एक्जाम नदिकन पास गऱ्यौँ, त्यो उसको जिन्दगीभरि कहिले पनि मनबाट हट्दैन। त्यो खालको एउटा त्यो दाग आफूलाई घाउ, बच्चाहरूमा आफूलाई कतै घाउ, आफूलाई खाटा, त्यो खाटा बसेको घाउ जस्तो त्यो देखिन्छ, यो देखिने कुरा हो।
भनेपछि त्यो दाग लागे जस्तो नै भयो, घाउमा दाग लागे जस्तो ठ्याक्कै देखियो।
त्यसकारण एसई सकेसम्म सरकारले एसई गराएको राम्रो, गराउनुपर्छ भन्ने पक्षमा म छु।
सर, अब क्लिन्टन स्कुल नै अभिभावकले रोज्नुपर्ने र बच्चा त्यहाँ नै आएर पढ्नुपर्ने र बुझ्नुपर्ने के छ?
यस्तो छ, सबभन्दा ठुलो कुरो के छ भने जति पनि अहिले हामीसँग 600 प्लस प्यारेन्ट्सहरू, स्टुडेन्टको प्यारेन्ट्सहरू लगभग 600 प्लस भनेपछि एउटा प्यारेन्ट्सको कनेक्सन 5, अरू 5जना भनेपछि लगभग 3-4 हजार भन्नुसँग हाम्रो अहिले कनेक्सन छ। र हाम्रो स्कुलले गरेको एफोर्ट चाहिँ उहाँहरूमा डाइरेक्ट उहाँ यसको इम्प्याक्ट पर्छ र पोजिटिभ इम्प्याक्ट परिरहेको छ हामीले अहिले, किनभने हामीले जति पनि कार्यक्रमहरू गर्छौँ प्यारेन्ट्सको जुन रेस्पोन्सहरू हो त्यसले चाहिँ हामीलाई काम गर्नको लागि स्कुलको स्टाफलाई, म्यानेजमेन्टलाई सम्पूर्ण काम गर्नको लागि एउटा ऊर्जा प्रदान गरेको छ। त्यो यस कारणले गरेको छ कि त्यहाँ प्रोफेसनलिजम छ। त्यहाँ चाहिँ पेसा, जुन पेसामा लागेका जुन व्यक्तिहरू हुनुहुन्छ त्यो कर्तव्यनिष्ठ, इमान्दार, वफादार र एउटा असल गुरुहरूको स्कुल हो। त्यो असल गुरुहरूलाई जम्मा पारेर सञ्चालन भएको स्कुल हो त्यो, गुरु र गुरुआमाहरू। त्यसकारण पनि क्लिन्टन स्कुलप्रति अभिभावकहरूको चाहना बढेको छ, यो बढी पनि रहेको छ। र जुन बढेको चाहनालाई स्कुलले आदर गरेर जुन किसिमको इच्छाले अभिभावकहरूले हाम्रो स्कुलमा बच्चाहरू पठाउनुहुन्छ त्यो क्वालिटी दिन स्कुल प्रतिबद्ध छ। त्यसकारण पनि स्कुलमा, हाम्रो क्लिन्टन स्कुलमा एडमिसनको लागि बच्चाहरूले प्यारेन्ट्सहरूको चाम, प्यारेन्ट्सहरूको इन्ट्रेस्ट बढ्नु पछाडिको कारण यी हो।
जस्तो विद्यालयले व्यावहारिक शिक्षा सिकाउँदैन, बच्चालाई चाहिएको संस्कार र व्यावहारिक युक्त शिक्षा, सरले यहाँ पनि जोड गर्नुभयो अघि नै, व्यावहारिक शिक्षा पनि छ अथवा संस्कारयुक्त शिक्षा पनि छ। व्यावहारिक शिक्षामा चाहिँ कस्तो प्रकारको व्यावहारिक शिक्षा छ सर? यहाँको स्कुलले कसरी त्यसलाई म्यानेज गरिरहेको छ? अर्को कुरो, जस्तो कि बच्चा कोरा किताबी ज्ञानमै बढी जोड दिन्छ पनि भन्छन्, विद्यालयहरूले त्यतै केही विषयगत झोलाभरि किताब चाहिँ बोकाएर अथवा लिएर आउनुहोस् भनेर अराएको हामीले त्यो पनि पाउँछौँ। के छ सर यहाँ विद्यालयमा, यहाँको विद्यालयमा बच्चाले झोलाभरि किताब बोकेर आउनुपर्ने बाध्यता छ कि छैन?
यस्तो छ, म व्यावहारिक यथार्थ कुरा हामीले गर्नुपर्छ, किनभने अभिभावकहरू यहाँहरूले बुझ्ने कुरा हो, मैले भनेको कुराहरू यहाँहरूले स्कुलले गरेको कुराहरू डाइरेक्ट अभिभावकहरूलाई थाहा हुन्छ। अहिले के छ भने नेपाल भनेको सानो देश हो, हाम्रो सामाजिक परिवेश त्यस्तै साँघुरिएको छ, हामी आर्थिक रूपले त्यति नै साँघुरिएका हामी अभिभावकहरू छौँ। त्यसैले र यही समाजबाट स्थापित भएका स्कुलहरू पनि त्यही क्याटेगोरीमा छन्। अब हामीले नेपालको विद्यालयलाई अमेरिकासँग धान्न सकिँदैन, नेपालको विद्यालयलाई भारतका ठुल्ठुला विद्यालयसँग धान्न सकिँदैन, नेपालको विद्यालयलाई अस्ट्रेलिया, युरोपका विभिन्न विद्यालयहरूसँग दाँच्न सकिँदैन। किन? विभिन्न कारणहरू छन्, आर्थिक कारण छन्, अनि ठाउँको अभाव छ, किन नेपाल सानो छ र सहरमुखी हाम्रो चाहना छ, सहर साँघुरिएको छ। यी सम्पूर्ण कारणले स्कुलले चाहँदा चाहँदै पनि यी कुराहरू गर्न सक्दैन। तर क्लिन्टन स्कुलले आफ्नो स्पेस अनुसार सीमित बच्चाहरू, सीमित स्टुडेन्ट्सहरू राखेर, क्वालिटी टिचर्सहरू राखेर र व्यावहारिक ज्ञानहरू दिनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत, विभिन्न कार्यक्रम मार्फत चाहिँ व्यावहारिक ज्ञानहरू दिनुपर्छ। व्यावहारिक ज्ञान खालि सिद्धान्तमा मात्र होइन कि कार्यक्रम मार्फत गर्नुपर्छ र कार्यक्रम मार्फत चाहिँ व्यावहारिक ज्ञान दिइरहेको छ क्लिन्टन स्कुल।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो हाम्रो स्टुडियोसम्म आएर शैक्षिक विषय अन्तर्गत लागेका कुराहरू र अहिले वर्तमान अवस्थामा देखिएको शैक्षिक अवस्थाको गतिविधिको विषयमा यहाँले आम श्रोतालाई, दर्शकलाई, अभिभावकलाई बताइदिनु भयो। हामी यहाँलाई धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि आज यहाँको स्टुडियो झरना मिडियामा बोलाएर मलाई आफ्नो विद्यालयको बारेमा केही कुरा र समग्र देशको शिक्षाको परिस्थिति, कोभिड, यी सम्पूर्ण कुराहरूको बारेमा केही कुरा आफ्नो अनुभवहरू सेयर गर्ने जुन मौका दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।